फेरि पनि स्वागत छ दर्शक यहाँहरूलाई। स्थानीय तह निर्वाचन 2074मा यति बेला हामी रहिरहेका छौँ र निरन्तर रूपमा बिहानदेखि नै आज हामीले यहाँहरूमाझ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। प्रदेश नम्बर 2 को यो निर्वाचनमा 8वटा जिल्लामा भइरहेको यो निर्वाचनमा के कस्तो तरिकाले निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ अथवा यो मतदान प्रक्रिया अगाडि बढिरहेको छ भनेर हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसरी चुनावी चासोलाई अगाडि बढाउने क्रममा यति बेला हामी यो चुनावलाई लिएर, प्रदेश नम्बर 2लाई लिएर, त्यहाँका समस्यालाई लिएर र समाधानका उपायलाई लिएर थोरै समीक्षा, थोरै विश्लेषण गर्न गइरहेका छौँ। त्यसको लागि यति बेला हाम्रो स्टुडियोमा मधेस मामिलाका जानकार डाक्टर राज ऐराज आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यति बेला प्रदेश नम्बर 2 एउटा चाहिँ सबैजनाले चासो दिएर हेरेको, त्यस्तै गरेर एउटा लामो नाकाबन्दी यही कारणले संविधान संशोधनको कुरालाई लिएर, मधेस मुद्दालाई लिएर नेपाली जनताले झेलेको अथवा भन्नुपर्दाखेरि चाहिँ विभिन्न रस्साकसीबाट चाहिँ यो निर्वाचन यहाँसम्म आइपुगेको छ। यो निर्वाचनलाई चाहिँ डाक्टर साहबले कसरी विश्लेषण गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ यो निर्वाचनलाई?
यो असाध्यै चासोको विषय थियो सबै नेपालीहरूका निमित्त र यो एउटा बहुआयामिक निर्वाचन हो।
एकदमै हो।
यो एउटा निर्वाचनले एकजनालाई मात्र विजित वा पराजित गरिरहेको छैन। यो निर्वाचनले नेपालभरिमा कुन दल पहिलो हुने र कुन दल दोस्रो हुने त्यो पनि श्रेणी निर्धारण गर्दैछ। यही निर्वाचनले राजपाको भविष्य, त्यसको भावनाको स्वीकारोक्ति पनि दिँदैछ। यही निर्वाचनले मधेसका आम नागरिकहरू कतापट्टि छ त, मधेसका नाममा उठेका र उठाइएका मुद्दाहरूको पक्ष विपक्ष कतापट्टि छ त्यो पनि निर्धारण यसैले गर्दैछ।
कता छ?
र यही निर्वाचनले मधेसका नागरिकहरू साँझभित्र समाधान खोजेका छ कि छैन भनेर प्रमाणिकता पनि दिँदैछ। र यसको सङ्केत हेर्नुभयो भने 7 बजेदेखि निर्वाचन सुरु हुनुपर्ने ठाउँमा 6 बजेदेखि आम नागरिकहरू लाममा छन्।
लाइनमा छन्, त्यही त उत्साह त रहेछ।
यसको अर्थ के हो भने कति धेरै उत्साह रहेछ। दोस्रो, प्रदेश नम्बर 2 मा चाहिँ अलिक फरक धारका मान्छेहरू छ, अपराध हुन सक्छ, घटना घट्न सक्छ भन्नेहरूलाई पनि कति गजब जवाब दियो।
एकदमै भएन, त्यो सामान्य कुरा भनेका रहिरहन्छन्, थोरै झडपहरू रहिरहन्छन्।
कहीँ कतै केही घटना छैन। त्यो त झडप हो, झडप हो, झडप हो। तर जुन खालको अन्दाज काठमाडौँबाट लेन्सका चस्मा लाएर गरिएको थियो त्यस्तो होइन रहेछ नि।
डर थियो नि एउटा हौवा अन्त
अर्थात् के हो भने प्रदेश नम्बर 2 का मतदाताहरू शान्त, संयमित र सचेत भएर खुसीका साथ मतदान गर्दैछ।
संयमित संयमित एकदमै हो। बिचमा अलिकति धम्क्याए पनि मधेस हाम्रा मधेसी दाजुभाइहरूले होइन, किनभने उनीहरूले छ पनि एउटा ठाउँ, किनभनेदेखि के छ भने यत्रो बाढी गयो तर एकजना नेता गएर चाहिँ त्यहाँ सहानुभूति दिएनन्, त्यहाँ चाहिँ तपाईँहरूलाई यस्तो गरिदिन्छु, कुनै पनि किसिमको चाहिँ प्रत्याभूति आम सरकारबाट अथवा चाहिँ त्यहाँका नेताहरूबाट आएनन् भन्दाखेरि त्यो एक किसिमको आक्रोश रहि नै रहन्छ कि कसो
त जहाँ अपनत्व हुन्छ आक्रोश पनि त त्यहीँ हुन्छ।
ती नै हुन्छ हो,
त्यही भएर यदि मधेसमा त्यो आक्रोश नेपालप्रति थियो भने यसको अर्थ के हो भने अपनत्व त्यही तहमा छ।
त्यही नै रहेछ भनेर बुझ्नु पर्यो हामीले। भनेपछि निकै नै सौहार्दपूर्ण वातावरणमा चाहिँ यसरी निर्वाचन भइरहेको छ। आम त्यहाँका मधेसी जनताको आशा अपेक्षा भन्ने कुरा पनि रहिरहन्छ होइन। तर आजको मुद्दासम्म, आजको दिनसम्म आइपुग्दाखेरि त्यो संविधान संशोधनको जुन कुरालाई लिएर चाहिँ यत्रो डिरेल भयो नि, आखिरमा मधेसी चासो त रहेछ चुनाव हुनुपर्छ भनेर एउटा आम जनतामा त रहेछ त्यो उल्लास त रहेछ चुनावलाई लिएर भन्दाखेरि यो के का लागि थियो त? मधेसभित्रको यो राजनीति के का लागि, किन यति धेरै माथापच्ची भइरहेको छ मधेसलाई लिएर?
त्यसको कारण, पहिलो कारण चाहिँ के हो भने तेस्रो पक्ष इमान्दार भइदिएन। यदि न्यायालयमा दुई पक्ष मात्रै आपसमा विवाद गरेर बसिराख्ने हो, न्यायाधीश र अधिवक्ता नभइदिने हो भने फैसला हुन सक्दैन। मधेसको सवालमा सधैँ के भयो भने दुईटा पक्ष मात्रै बस्यो, मधेसलाई यो चाहियो भन्ने, मधेसलाई यो दिन्न भन्ने, त्यो दुईटा पक्षले मात्रै सङ्घर्ष हो।
एक्सट्रिमिस्ट
त्यो ठाउँमा सामाजिक लेखा परीक्षाका जिम्मेवारी बोकेका बुद्धिजीवीहरू, पत्रकार, सामाजिक अभियन्ताहरू अरूहरूले छलफल गरेर मधेसका नाममा उठाइएका मुद्दाहरू कति हदसम्म ठिक छ, त्यसलाई दिनुपर्छ अथवा दिनु हुँदैन, किन दिनुपर्छ र किन दिनु हुँदैन, त्यो मागहरूबाट जुम्ला वा हुम्ला प्रभावित हुन्छ कि हुँदैन, अथवा मधेसका आन्दोलनका नाममा उठेका मागहरू के पहाड र हिमालको पनि प्रतिनिधिमूलक माग हो कि होइन, त्यसलाई चाहिँ हामीले यो मुलुककै समस्या हो, साझा समस्या हो, सबै मिलेर समाधान गर्नुपर्छ भन्ने पक्षमा गइदिएको भए यति लामो समयसम्मको कलह हुने थिएन।
होइन।
अर्को कुरा के छ भने स्थानीय तहको निर्वाचन र संविधान संशोधन बीच कुनै नाता पर्दैन। यो दुईटा फरक फरक प्रक्रिया हो, फरक फरक राजनीतिक कर्म हो।
हो।
स्थानीय तहको निर्वाचनले संसद र संविधान सभा संविधानलाई संशोधन गर्ने प्रक्रियामा कहीँ प्रभावित गर्ने नभएकोले यो दुईटै फरक फरक रूपबाट जान सकिन्थ्यो। तेस्रो कुरो के हो भने यो संशोधन मधेसका लागि अन्तिम हो, अब भएन भने कहिले पनि हुँदैन अथवा अब चाहिँ संशोधन गर्दैन भन्ने खालको कुरा त छैन, एउटा प्रक्रियागत कुरा हो।
छैन,
आज संविधान संशोधनको क्रममा मधेसका दलले उठाएका मागलाई नेपाल सरकारले आफ्नो मागको रूपमा स्वीकार गरेर दर्ता गरायो। जुन कुरा हिजोसम्म 24वटा सभासदले उठाइराखेका थिए, राजपाका 24 जना सभासद, त्यो विषयलाई लिएर 347वटा मत पर्यो।
पर्यो, त्यही त।
अर्थात् त्यो मुद्दाको स्वीकारोक्ति त भयो नि। राज्यले स्वीकार गर्यो, सरकारले स्वीकार गर्यो, संसदले स्वीकार गर्यो, संसदभित्र छलफल भए, बहस भए, त्यसका पक्ष र विपक्षमा चर्चाहरू भए। यो पनि आफूमा राजनीतिक लाभकै विषय हो। तेस्रो र चौथो महत्त्वपूर्ण कुरा के थियो भने राजपाले निर्वाचनमा सहभागिता देखाएर आफ्नो उचाइ बढायो, आफ्नो राजनीतिक परिपक्वता देखायो र के पनि देखायो भने हामी लोकतन्त्रको विरुद्धमा छैनौँ, हामी रिसाएका छौँ।
त्यही त, यही कुरा चाहिँ विगतमा किन गरिएन त? यत्रो समय चाहिँ जनतालाई किन झुक्क्याए, त्यस्तै गरेर चाहिँ नाकाबन्दी जस्तो समस्या किन झेल्नु पर्यो त? आखिरमा त हुने त यही नै रहेछ भनेदेखि त्यो किन त खालि महज एउटा चाहिँ दलगत स्वार्थको लागि मात्रै रह्यो त ती कुराहरू भन्ने कुरा के सर?
यसको पछाडिको कारण के छ भने राज्य सञ्चालकहरूले मधेसका नाममा राजपाले उठाएका विषयहरू यीलाई कसरी समाधान गर्ने भनेर बहुपक्षीय छलफल पनि त चलाएन। मधेसलाई सधैँ राजपाकै आँखाले देखिराखे, राजपा रिसाउँदा मधेस रिसायो, राजपा खुस हुँदा मधेस खुस भयो भन्ने सोचका साथ काठमाडौँ त बाँचेकै हो नि, त्यो त गलत थियो नि। मधेसमा सीमा अवरोधसम्म पुग्दाखेरि यो सरकारका प्रतिनिधि पात्रहरू अथवा जसरी तपाईँले सम्झना होला कि माओवादीलाई र सरकारलाई एक ठाउँमा ल्याउने, यो मुलुकमा शान्ति प्रक्रिया अगाडि बढाउने विभिन्न खालका समिति, उपसमिति, व्यक्तिहरू आफ्नो व्यक्तित्व अगाडि सारेर यो कुरा मिलाउने प्रयास गरेका थिए। तर मधेसको सवालमा त कहिले गरिएन। यहाँका गण्यमान्य नागरिक समाजका अभियन्ताहरूले कहिले पनि यो प्रयास गरेन कि राजपाको नेताजीलाई बसाएर सरकारलाई बसाएर के कुरा ठिक हो के कुरा बेठिक हो छुट्याउन चाहेन। अर्थात् सत्यलाई सत्य र असत्यलाई असत्य नछुट्याइदिने हो भने हरेक पक्षले आफ्नो कुरालाई सत्य मानेर बस्छ।
त्यही अघि तपाईँले भन्नुभएको जस्तो एउटाले चाहिँ गलतै हो भनेर लाग्ने, अर्कोले चाहिँ सही नै हो भनेर त्यो दुईटा एक्सट्रिमिस्टहरू बिचको चाहिँ लडाइँ होइन त?
हो। दोस्रो कारण के भइदियो भने अरू प्रदेशको निर्वाचनमा जस्तै 1, 5 र 7 को निर्वाचनमा चाहिँ राजपा नजाँदाखेरि उनका कार्यकर्ताहरू स्वतन्त्रबाट उठ्दिए, उनका मतदाताहरू अन्य पार्टीलाई मत दिए।
सातको निर्वाचन उड्दै एकदमै
अर्थात् यदि निर्वाचनमा नजाने हो भने यो प्रदेशमा पनि, प्रदेश नम्बर 2 मा पनि आफ्नो संरचना डिस्टर्ब हुन सक्छ, डर थियो।
एउटा डर पनि रह्यो।
र भोलि यदि पूर्वाधार हामीले बनाउन सकेनौँ भने भोलि यही काठमाडौँले प्रश्न गर्ला कि तपाईँसँग जनाधार कहाँ छ, तपाईँसँग सङ्गठन कहाँ छ, तपाईँसँग संरचना कहाँ छ। त्यसका पनि सही जवाब दिनका लागि राजपाले यो निर्णय लियो निर्वाचनमा जाने, र त्यो निर्णय चाहिँ सही अर्थमा देश र मधेस दुइटैको हकमा भयो।
एकदमै त्यो एउटा चाहिँ एकदमै पोजिटिभ वेलकमिङ कुरा नै रहन्छ। त्यो अघि तपाईँले भन्नुभयो नि होइन, अब यसरी चाहिँ एउटा पहिला 24 जना सभासदले उठाएको कुरा होइन, अब आज चाहिँ यत्रो मुलुकले नै ओनरसिप लिइसकेको यो अवस्थासम्म आइपुग्दाखेरि नि हामीले अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के रहन्छ भनेदेखि साँच्चै नै मधेसको माग त्यही हो त, त्यही दुईटा कुरामा गएर चाहिँ मधेस रोकिएको छ, मधेसी जनताले चाहेको सबै कुरा चाहिँ ती नै गएर ठोकिन्छ त भन्ने कुरा पनि रहन्छ कि सर?
अझै प्रष्ट रूपमा भन्ने हो भने मधेसका जनताले जम्मा एउटा कुरा मागेको छ, त्यो भनेको इम्प्याथी हो, समान अनुभूति मात्रै खोजेको छ। त्यो इम्प्याथी पाउनको लागि तीनटा आधार, समानता, समन्वय र समवृद्धि।
हाम्रो मधेस कहाँ छ भन्न खोजेको मतलब कस्तो अवस्थामा छ, के गरिन्? किनभनेदेखि सबैजना अहिले पनि हेर्ने हो भनेदेखि माधव कुमार नेपाल रौतहटबाट उहाँले आफ्नो मताधिकार प्रयोग गर्नुभयो, गिरिजाप्रसाद कोइराला त्यही मधेसका छोरा भनेर भन्नुहुन्छ होइन, भन्नुहुन्थ्यो अथवा उहाँ हुनुहुन्छ। यो मानेमा हेर्ने हो भने थुप्रै नेताहरू मधेसले जन्माए, आजसम्म आइपुग्दाखेरि राजपाका नेताहरूलाई पनि मधेसले जन्माए। भनेपछि त्यो मधेसका नेताहरूले मधेसको लागि गर्न नसकेकै हो त, मधेसको छोराले मधेसका सपुत हौँ हामी भनेर भन्छौँ नि जसले, उसले गर्न नसकेकै हो त, केन्द्रमा आएर त उनीहरूले लडे आखिरमा होइन। यो मानेमा मधेस कहाँ छ?
मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ इम्प्याथी भनेर, अर्थात् समान अनुभूति। त्यो भनेको के हो भने म यो मुलुकको सेना प्रमुख हुनुपर्छ भन्ने मान्यता होइन, तर जो सेना प्रमुख हुनुहुन्छ त्यहाँभित्र म आफ्नो अनुहार हेर्न पाऊँ भन्ने चाहना हो। अर्थात् मलाई मेरो मुलुककै उहाँ हुनुहुन्छ भन्ने कुरा हुनु पर्यो।
यो राज्यका संरचनाहरूमा यो राज्य मेरो हो, यो सरकार मेरो हो, म पनि यसमा छु भनेर अनुभूति हुनु पर्यो। जति दावा जुम्लाको नागरिकले गर्छ त्यतिकै दावा मधेसले पनि गर्न सकोस्, त्यतिकै संरक्षित र सुरक्षित उनीहरूले पनि अनुभूति गर्न सकोस्। सबै कुराको केन्द्रमा सोच र अनुभूति मात्र टिकेको हुन्छ। जहाँसम्म तपाईँले विचारको कुरा गर्नुभयो, मुद्दाका कुरा गर्नुभयो, यसलाई चाहिँ तिनवटा कुराले प्रभावित गर्छ। एउटा दृष्टि, अर्को द्रष्टा र तेस्रो दृष्टिकोण।
दृष्टिकोण।
तपाईँ कुन दृष्टिले हेर्दै हुनुहुन्छ? मधेसमा विभेद छ, म सहमत छु, तर त्यस्तै खालको मधेसमा राज्यले गरेको विभेद छ, तर त्यस्तै खालको विभेद भक्तपुरमा पनि छ, पाटनमा पनि छ, यही सिंहदरबारभन्दा 3-4 किलोमिटर पर एयरपोर्टको ठ्याक्कै पछाडि पनि छ।
मधेसभित्रै विभेद छ, छ, छ,
दोस्रो एङ्गल हेर्नुहोस्, मधेस कहिले पनि कुनै समुदायका विरुद्धमा आन्दोलित थिएन। अर्थात् जुम्लाको ढुङ्गै ढुङ्गा भएको खेत खन्दै गरेका कोही ठकुरी मधेसका शोषक होइन र जनकपुरका कोही मधेसीका कारण भक्तपुर बर्बाद भएको छैन।
छैन,
अर्थात् के हो भने यो मुलुकमा जति पनि समस्याहरू छन् त्यसका कारक नागरिक होइन, तर दण्डित नागरिक हुनु परेको छ,
होइन, चाहे त्यो जुनसुकै ठाउँको किन नहोस्।
जुनसुकै ठाउँको किन नहोस्। अझै यसलाई प्रश्न भन्ने हो भने हाम्रा नेताजीहरू जसले आफूलाई म राजनीति गर्दैछु भन्नुहुन्छ, म उहाँलाई राजनीतिक कर्मी भन्छु होइन, किन त्यो कर्म होला उहाँको होइन, राजनीतिक उद्यम हुनसक्छ उहाँको, राजनीतिज्ञ त हुनु भइसक्नु भएको छैन अधिकांश नेताजीहरू। उहाँहरूले चाहिँ के गर्नुभएको छ भने राज्यको साधन स्रोतको सही जानकारी जनतालाई नदिएर आफू सुविधामा र जनतालाई दुविधामा राखेर राजनीति गर्नुहुन्छ, जसका कारण जनतालाई पीडा हुन्छ।
चाहे त्यो जुनसुकै दलका राजनीतिक कर्मी तपाईँकै भाषालाई सापट्टि लिने हो भने
जुनसुकै दल हो, जुनसुकै दलका होस्, जुनसुकै दलका होस्। अहिलेसम्म उहाँहरूले मधेस, पहाड र हिमालका नागरिकहरूमा आत्मीय एकीकरण कसरी हुन्छ, जुम्लाको नागरिकले जनकपुर कसरी हेर्न पाउँछ र जनकपुरको नागरिकले जुम्ला कसरी हेर्न पाउँछ, त्यो व्यवस्थामा कहिले पनि लानु भएन।
कसरी हेर्न पाउँछ?
सधैँ के प्रयास गर्नुभयो भने 77 जिल्लाको नागरिकहरू काठमाडौँमा आओस्, फर्केर जाओस्, चाहे काम गर्न सिलसिलामा होस्, ट्याक्स तिर्ने सिलसिलामा होस्, विदेश उड्ने सिलसिलामा होस्, हरेक कुराको हब काठमाडौँ बनाइदिनु भयो। त्यो हुँदा के हुने भयो भने काठमाडौँ आएर फर्किने नागरिकहरूले आफ्नो गाउँ पनि यस्तै खोज्न थाल्यो।
हो,
ठ्याक्कै त्यस्तो नपाउँदा पीडाको अनुभूति गर्न थाल्यो। गरिबी, अशिक्षा, बेरोजगारी, यी कुराहरू त नेपालका 77 जिल्लामा छ।
77 जिल्लामा छन् होइन। अलिकति हामीले चाहिँ मधेसमा चाहिँ केन्द्रित हुनु पर्दाखेरि नि होइन, कस्तो पनि एउटा एक थरीको विश्लेषण चाहिँ कस्तो पनि छ भने नि सर, मधेस आफैमा विकास भइसकेको ठाउँ हो, त्यो के चाहिँ पुगेको छैन, तर त्यहाँ भइरहेको के छ त भन्दाखेरि त्यो भित्र मधेसभित्रकै आन्तरिक किचलोको कारणले गर्दाखेरि, मान्छेले मान्छेलाई बुझ्न नसकेको कारणले गर्दाखेरि त्यहाँ समस्या उब्जाउ भइरहेको छ भनेर पनि भनिन्छ नि।
म आउँदैछु।
एउटा तर्क त फेरि त्यो तर्कसङ्गत पनि लाग्न सक्छ नि त, होइन?
यो के हो भने दायित्वबाट पन्छिन खोज्ने हो भने आज आइतबार भएकोले मैले खाना खाइनँ, भोलि सोमबार भएकोले म खान्न भन्ने चाहिँ तर्कहरू हुन सक्ला।
हुँदैन।
तर सत्य के हो भने विभेद त परिवारभित्र पनि हुन्छ, दाइ भाइको बिचमा फरकपना दिदीबहिनीको बिचमा पनि हुन्छ, बा आमा बिचमा पनि कहिलेकाहीँ कुराहरू चलिरहन्छ, तातो बाजो बाजिन्छ।
बाजिन्छ।
मधेसभित्र समस्या छ भनेर मधेसलाई छोडिदिने त होइन नि। नेपालको जुनसुकै जात होस्, जुनसुकै समुदाय होस्, जुनसुकै वर्ग होस्, हरेक वर्गमा केही न केही फरकपना छ।
छ छ।
फरकपना छ भन्दैमा त्यो तिनी आफ्नै कारणले बर्बाद भएको भनिदिनु हुँदैन। सत्य के हो भने राज्यले लगानी गर्छ, निगरानी गर्दैन, यो सत्य हो। राज्यले बजेट पठाउँछ त त्यो बजेट खाने मान्छेलाई कारवाही गर्ने हैसियतमा राज्य छैन, त्यो सत्य हो।
राज्य छैन।
राज्यले दिने अवसर सुविधाहरूमा समानता छैन, त्यो सत्य हो। राज्यकोमा संरचनागत रङ्गभेद छ, त्यो सत्य हो। राज्यमा फङ्सनल बायसनेसहरू छ, त्यो सत्य हो। सत्यलाई स्वीकार नगर्ने, विभेदलाई अधिकार मान्ने, विभेदका विरुद्ध बोल्नेलाई विखण्डनकारीको रूपमा हेर्ने, यो वैचारिक दरिद्रता हो। र हामी कहाँ के छ भने विभेदलाई हामीले समर्थन गर्छौँ र विभेदको विरुद्धमा बोल्नेलाई विखण्डनकारी भन्छौँ।
हजुर हजुर।
त्यहाँ गल्ती भइराखेको छ। र त्यो गल्ती किन भइराखेको छ भने हामी कहाँ बुद्धिजीवी कम छन्, द्वन्द्व उद्यमी बढी छन्।
हजुर।
म फेरि दोहोऱ्याएँ, हामी कहाँ बुद्धिजीवी कम छन्, द्वन्द्व उद्यमी बढी छन्। र जो व्यक्तिको दुईटै गोजीमा दुई थरीको बायोडाटा हुन्छ त्यस्ता व्यक्तिहरू सत्य बोल्न सक्दैन, चाहे त्यो जतिसुकै ठुलो डिग्री बोकेको किन नहोस्।
द्वैत चरित्र,
अवसरको खोजीमा हिँडेकाहरू
कन्फ्लिक्टमा चाहिँ अनि त्यसपछि आफू रुल गर्न रुचाउनेहरू, रुचाउने तत्त्वहरू,
हो, आफ्नो स्थान खोजिराखेको छ। नेपालीको स्थान खोजेको छैन, नेपालको भौगोलिक अखण्डताको स्थान खोजिराखेको छैन। ऊभित्र दलीयता छ, पक्षीयता छ, ऊ आफै अवसरको खोजीमा छ। उसलाई यो कहिले फिलै हुँदैन कि ऊ एउटा
र त्यो फेस सबैतिर नै छ,
हो ऊ यो त्यो व्यक्ति वा त्यो वर्ग कहिले पनि यो कुराको अनुभूति गर्दैन कि म अब समाजका लागि बाँच्नुपर्छ, देशका लागि बाँच्नुपर्छ भन्ने अनुभूति गर्दैन।
गर्दैन,
अब तपाईँ मलाई भन्नु कि जो मान्छे गुटको लागि राजनीति गर्छ त्यो गुटबाट दल लाभान्वित हुन सक्दैन, जो दलको लागि राजनीति गर्छ त्यसबाट देश लाभान्वित हुन सक्दैन।
सक्दैन। दलको लागि राजनीति गर्छ, त्यस देश लाभान्वित हुन सक्दैन पक्कै पनि।
र देशका लागि राजनीति गर्ने पार्टी कहाँ छ यहाँ, मलाई देखाउनुहोस्।
राजनीतिक कर्मी।
आज पनि राजनीतिक कर्मीहरू दलीय राजनीतिसँग मात्र पुगेछ। त्यसका प्रत्यक्ष उदाहरण भन्छु कि सरकारका मन्त्रीहरू पनि आफ्नो नाम उच्चारण गर्दाखेरि म काङ्ग्रेसको मन्त्री भन्नुहुन्छ, एमालेको मन्त्री भन्नुहुन्छ, माओवादीको मन्त्री भन्नुहुन्छ, उहाँ त नेपालको मन्त्री हो नि। जब मुलुकमा विधायिकाभित्र पनि दलीयता छिर्यो, न्यायपालिकाभित्र दलीयता छिर्यो, पत्रकारिताभित्र दलीयता छिर्यो, पेसाहरूमा दलीयता छिर्यो, हुँदा हुँदा ट्रक व्यवसाय पनि लोकतान्त्रिक र गैर लोकतान्त्रिक हुँदै गयो,
अब त्यही त एकदमै सानोभन्दा सानो इकाइसम्म पनि त्यो कुरा हाबी भइसक्यो।
किराना पसल पनि वाम र दक्षिण हुने भयो।
यो हाबी नि सर, यो हाबीले मुलुकलाई कता लान्छ? अथवा चाहिँ ती प्रदेश, अब त 7वटा प्रदेशमा चाहिँ डिभाइड भइसकेको छ नि त होइन, ती प्रदेशलाई कता लान्छ? किनभनेदेखि संरचना त्यही अनुसारले बनेका छन्, राजनीतिक दल त्यही अनुसारले आफू हाबी हुन खोज्ने भन्दाखेरि अब आउन सक्ने चुनौतीहरू के हुन सक्छ सर? अब यो निर्वाचनले, अब भइरहेको निर्वाचनले सबै समस्या समाधान गर्यो है भनेर भन्न सक्ने अवस्था रहन्छ सर?
रहँदैन। अब समाजमा के छ भने चेतना र उत्तेजना बीचको फरकपना छुट्याउन कठिन भइराखेको छ। एउटै ठाउँमा एउटा समुदाय आक्रोशमा बाँचिराखेको छ, अर्को समुदाय भयमा बाँचिराखेको छ।
हजुर,
एकै ठाउँमा एकै खालको संरचनाभित्र कोही आफूलाई शोषक ठान्छ, कोही आफूलाई शासित ठानिराखेको छ। यसको पछाडि के छ भने जब मान्छेमा भय जन्मिन्छ, जब मान्छेमा अविश्वास जन्मिन्छ, जब मान्छेमा फरक म छु भन्ने खालको जन्मिन्छ, अनि राज्यमाथिको विश्वास घट्दै जान्छ र ऊ आफ्नो सुरक्षा, आफ्नो संरक्षण र आफ्नो सम्वर्धनका निमित्त विकल्पको बाटो खोज्छ।
विकल्पको बाटो खोज्छ।
जब विकल्पको बाटो खोज्छ त्यसपछि उसको मोह भङ्ग हुन्छ राज्यप्रति, र जब राज्यप्रति नै मोह भङ्ग हुन्छ त्यसपछि हिंसा पहिलो आधार बन्न जान्छ। त्यही भएर अब हामी नेपालीहरूसँगको जम्मा दुईटा बाटो छ। एउटा बाटो के छ भने हरेक नेपालीले अब विकासलाई केन्द्रमा राखेर साझापना सहित, सहकार्यता सहित विकासमा जाउँ र विकसित नेपालले जाति, धर्म, वर्ग, लिङ्गको राजनीति सिधाइदिन्छ।
सिधाइदिन्छ।
अर्को के छ भने होइन यत्तिकै यही बाटोमा जाउँ, यो बाटोमा जाँदाखेरि पहिलो चरणमा निर्वाचन महँगो हुन्छ, अर्थात् धनी मान्छेहरू निर्वाचित भएर आउँछन्, त्यसमा लगानी हुन्छ र उनी पछि असुली गर्छन्। र ती लगानी र असुलीको बिचको तारतम्यता मिलाउनको निमित्त समाजमा पहिला भ्रष्टाचार छिर्छ, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्न हिंसा छिर्छ, त्यो हिंसालाई नियन्त्रण गर्न स्वतन्त्रताको आन्दोलनहरू छिर्न थाल्छ, अनि सानो सानो कबिलाको राजनीति सुरु हुन्छ।
सुरु हुन्छ। हामीले दुईटा स्थानीय तहको निर्वाचन देख्यौँ, हनीमुन पिरियड भनिन्छ नि, 100 डेजको अवधि, त्यो पनि पार गरिसक्यौँ। जुन तपाईँले भन्नुभयो नि सानो सानो इकाइहरूमा राजनीति सुरु हुन्छ, एउटा कबिलाको राजनीति पनि सुरु हुन्छ, त्यो भान कता कता छिर्या हो?
त्यो राजनीतिमा मात्र होइन, अन्य पेसामा पनि छिरिएको छ। तपाईँलाई सम्झनाको लागि म भनौँ कि नेपालमा 2008 सालमा नेपाली काङ्ग्रेस र तराई काङ्ग्रेस खुल्यो, अर्थात् दुईटा समुदायको लागि दुईटा काङ्ग्रेस खुले। 36 सालमा आइसकेपछि पेसाकर्मीहरू बीचको विमति सुरु भयो।
सुरु भयो,
63सम्म आइपुग्दा मधेसी वकिल छुट्टै, पहाडी वकिल छुट्टै हुने भयो, मधेसी पत्रकार छुट्टै, पहाडी पत्रकार छुट्टै भए।
पत्रकार छुट्टै हुने भयो,
भनेपछि पेसाहरूमा पनि त्यो कुरा छुटिने भयो। समुदाय आफ्नो सभ्यता र संस्कृति त छुट्टिएकै छ, अनि दल पनि छुटिए, पेसा पनि छुटियो, समाज पनि छुटियो र यी खण्डित समाजलाई लिएर फेरि दललाई चाहिँ नेटिजममा लान प्रयास गरियो, अर्थात् जरावादमा, अर्थात् यो मधेस हो त राजपा हुनुपर्छ, यो फलान ठाउँ हो त फलान हुनुपर्छ। त्यो दम्भ पनि देखियो कि हो कि मेरो गाउँमा आएर जुलुस गरिस् भने ठिक हुँदैन भन्ने दम्भ पनि देखियो।
यो आफ्नो हो, यो पराई हो भन्ने किसिमको भावना
त्यो राजनीतिमा राम्रो होइन, त्यो लोकतन्त्रलाई सुहाउँदैन। नेपालका 77 जिल्ला 77 जिल्ला नागरिकको हो, हरेक ठाउँमा निर्वाध रूपमा संविधानले दिएको अधिकार प्रयोग गर्न पाउनुपर्छ।
पर्छ।
तर म यो ठाउँमा यो कार्यक्रम हुन दिन्न र त्यो ठाउँमा म तँलाई जान दिन्न भन्नु भनेको राजनीतिक अराजकता हो र त्यसलाई हामीले सहज रूपमा पचाइराखेको छौँ। यसको अर्थ के हो भने समाज अब बिस्तारै बिस्तारै हिंसाको बाटोबाट, अपराधको बाटोबाट आफूलाई संरक्षण र सम्वर्धन गर्न लागिराखेको छ।
हजुर हजुर। हामीले अघि केही कुराहरू गरेका थियौँ, समस्याका कुराहरू पनि निकाल्यौँ होइन। पछिल्लो समयमा अलिकति त्यो सेन्टिमेन्टमा बाझिएको जस्तो, कता कता मधेसलाई हेर्ने आँखा चाहिँ होइन भारतीय यो चस्मा लगाएर चाहिँ हेरेको जस्तो एउटा डिफ्रेन्सेस क्रिएट भएको जस्तो भान हुन्छ। यो किन यस्तो किसिमको समस्या आयो, यसलाई कसरी समाधान गर्ने, त्यो जोड्ने कसी के बन्न सक्छ?
यो कसैको अज्ञानताको पीडा सिङ्गो नेपाली समाजले बेहोरिराखेको छ। बौद्धिकताको अभाव, तुलनात्मक ज्ञानको अभाव, भूमिसँगको सामिप्यताको अभाव र आफूलाई बौद्धिक छु भनेर दावी गरिराख्नुपर्ने बाध्यता, यी सबै कुराको सम्मिश्रण के हो भने मधेसका नागरिकलाई चाहिँ सबै भयभरिको पहाडी शोषक हो भनेर सन्देश दिने र पहाडी समुदायको नागरिकलाई भयभरिको मधेसी नेपाली होइन कि भन्ने सन्देश दिने, यो दुवै खालको सन्देश दिने पात्रहरू नेपालमा आफूलाई बौद्धिक बनाउँछ। चाहे त्यो सञ्चार क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे कर्मचारीको क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्। मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि हामी कहाँ बौद्धिक व्यक्तिको कमी छ, द्वन्द्व उद्यमीहरूको सङ्ख्या अत्यधिक छ।
त्यही दुईटा बायोडाटा एउटा अर्को खल्तीमा बोकेर हिँड्नेहरू।
हो हो हो, उहाँहरू व्यक्तिगत अवसरको तलासमा नेतालाई कन्फ्युज गरिदिने, पब्लिकलाई मिसयुज गरिदिने कामहरू गर्नुहुन्छ, जुन अब सतहमा आउन थालेको छ, जसका कारण अब आम नागरिकले नेपालको नागरिक समाजलाई पनि यो पहाडी नागरिक समाज हो कि मधेसी नागरिक समाज हो सोध्न थालेको छ।
नागरिक समाज हो भन्ने हो हो हो।
यो त ती नागरिक समाजका लागि लो क्लासको विषय हो नि। पत्रकारलाई पनि सोध्न थालेको छ।
मधेसी कि मुलको कि पहाडी मुलको?
हो, यो भनेको पत्रकारिता क्षेत्रमा लागेका अगुवाहरूको लागि लो क्लासको विषय हो नि। तर यी कुराहरू करेक्सन हुन्छ, बिस्तारै करेक्सन हुन्छ। जनताले सवाल उठाउन थाल्नु भनेको सकारात्मक कुरा हो। अर्थात् जनता हिजोसम्म मौन थिए, अब मुख खोल्न थाले, अब सोध्न थाले, अब सवाल गर्न थाले, प्रश्नहरू उठाउन थाले।
त्यो प्रश्न उठाउने साँच्चै नै आम जनता हो कि राजनीतिक कार्यकर्ता भनेर पनि प्रश्न चिन्ह लाग्दो रहेछ कि सर?
यसको अर्थ के हो? म तपाईँसँग के हदसम्म सहमत छु, तर हिजोसम्म त अध्यक्ष उभिराख्दा उपाध्यक्ष बोल्ने हैसियत थिएन। यदि आज कार्यकर्ताले नै प्रश्न सोध्दैछ भने के गलत छ? अर्थात् अब त चेतनाको लेभल त बढ्दै गयो नि, त्यो त सकारात्मक कुरा हो। यही तपाईँको पहिलो र दोस्रो चरणको निर्वाचनको परिणामलाई हेर्नुहोस् न, जाति, क्षेत्र, वर्ग, गोत्र, लिङ्ग, धर्मका दलहरूलाई खासै बढी मत पाएको त छैन,
छैन छैन, धुल चटाइदिएछ।
धुल चटाइदिएको छ। यसको अर्थ के हो भने मतदातामा चेतनाको तह बढेको छ।
र आशा गर्छौँ त्यो चेतनाको लेभलले त्यो धुलो चाहिँ प्रदेश नम्बर 2 मा पनि चटाओस्, त्यस्ता किसिमका जसले चाहिँ
प्रदेश नम्बर 2 कै विषयमा भन्नुहुन्छ भने मान्छेलाई के अनुमान थियो भने ठुल्ठुलो घटना घट्न सक्छ है भन्ने अनुमान थियो, हो, केही पनि भएन।
हामीले सुरुमै भन्यौँ भएन,
अर्थात् जनता अब सचेत भइसके।
सचेत भइसके।
जनतालाई काठमाडौँबाट प्लेनमा एक दिन गएर लामो लामो भाषण दिएर जनतालाई कन्भिन्स गरिदिन्छु भन्ने सोच अब लागू भएन। 2 दिनको लागि म गएर सिरहा बसेर जितेरै आउँछु भन्ने सोच अब लागू नहुने भयो। अब जनताले थाहा पाउन थाले कि तपाईँ सिरहाबाट जिते पनि तपाईँको लगानी चितवनमा बढी छ कि सिरहामा बढी छ भने थाहा पाउन थाले। र जनतामा जति धेरै जानकारी बढेर जान्छ त्यति चाहिँ राजनीति सुदृढ हुँदै जान्छ, सबलीकरण हुँदै जान्छ।
र त्यो जनताको चेतना चाहिँ राजनीतिक लेभलमा मात्रै सीमित होस् अथवा चाहिँ दलगत रूपमा उसले हेर्ने व्यक्तिहरू छन् नि, व्यक्ति र दलमा मात्रै त्यो पर्दा अथवा भन्नुपर्दा त्यो पर्दा चाहिँ हटोस्। बाँकीको कुरा भनेको चाहिँ अलिकति यो शीत जस्तो, अलिकति यो चाहिँ डिमार्केसन लाइन खिचेको जस्तो मसिनो पहाडी र मधेसी भन्ने भावना जुन पछिल्लो समयमा देखिया छ नि, यो कुरालाई चाहिँ कसरी समाधान गर्ने?
यसका लागि बहुतै आसान छ।
यो मानेमा पनि यो डिमार्केसन लाइनलाई लिएर पनि मधेसी जनतामा अथवा चाहिँ पहाडी जनतामा अथवा चाहिँ हिमाल पारीको जिल्ला मुस्ताङकै किन कुरा नगरौँ, हिमाली जनतामा त्यो भावना छ?
काठमाडौँकै नेवार साथीहरूले यो मुलुक मेरो हो कि होइन भन्ने दुविधामा छ, टाढा त जानै परेन। यी भक्तपुरको किसानले अहिले पनि आजभन्दा 200 वर्ष पहिला जुन खेतीका प्रविधिहरू प्रयोग गर्थे आज पनि त्यही प्रयोग गर्दैछन्।
छन्।
अहिले पनि काठमाडौँका 70% भन्दा बढी नेपाली नागरिकहरू शुद्ध पानी खान पाएको छैन। अर्थात् बेथिति समस्या नेपालभरि नै रहेछ। रहिगयो जहाँसम्म भावनात्मक दूरीको कुरा हो
हो, भावनात्मक दूरी पछिल्लो समय देखिएको छ नि।
र त्यो भावनात्मक दूरी कम गर्नका लागि बौद्धिक जमातहरू इमान्दार भइदिनु पर्यो, जनतालाई कन्फ्युज गरिदिनु भएन। अमुक दलले गरेको सबै कुरा ठिक र अमुक दलले गरेको सबै कुरा बेठिक भनेर त्यो हनुमान चालिसा पढ्न छोडिदिनु पर्यो। गोजीका बायोडाटाहरू घरमा लगेर फाइल गरेर राख्नु पर्यो र अब देशका लागि सोच्नु पर्यो। बुद्धिजीवी राष्ट्रका सम्पत्ति हुन्छ, राष्ट्रका धरोहर हुन्छ, ती जातका हुन सक्दैन, ती वर्गका हुन सक्दैन। यदि कोही व्यक्ति जातका लागि वर्गका लागि काम गर्छ भने ती सही अर्थमा बुद्धिजीवी होइन। त्यही भएर जब सहीलाई सही र गलतलाई गलत भन्ने आँट भएका बुद्धिजीवीहरू नेपालमा अगाडि आउँछ, काङ्ग्रेसका यो यो कुरा ठिक हो, यो यो कुरा बेठिक हो र यसरी समाधान हुनुपर्छ, एमाले यहाँ ठिक छ, यहाँ गलत छ र यसरी करेक्सन हुनुपर्छ भनेर भन्न थाल्ने हो, राजपाको यो कुरा सही हो र यो कुरा गलत हो भनेर भन्न सक्ने हो भने यो मुलुकको कोर्स करेक्सन हुन धेरै समय लाग्दैन।
गलत छ भनेर भन्न सक्नु पर्यो।
हामीलाई 10 वर्ष काफी छ कि विदेशबाट श्रमिक झिकाएर नेपालमा कृषि गराउनका निमित्त दुबई जानु पर्दैन, श्रम बेच्नु पर्दैन, हाम्रा चेलीबेटीहरू विकल्प खोज्नु पर्दैन। हामी हिमालमा पर्यटनको विकास गर्न सक्छौँ, पहाडमा जडीबुटीको विकास गर्न सक्छौँ र मधेसमा कृषिको विकास गर्न सक्छौँ। हामी अविकसित होइनौँ, अव्यवस्थित भएका छौँ र त्यसका निमित्त सामाजिक लेखा परीक्षणका जिम्मेवारी पाएका, चाहे पत्रकार होस्, चाहे अन्य बुद्धिजीवी होस्, लेखक होस्, अधिवक्ता होस्, जो व्यक्तिसँग भगवानले बुद्धि दिएको छ त्यो बुद्धिको सदुपयोग देश हितमा गर्नु पर्यो। के बुझिदिनु पर्यो भने नेपाल समृद्ध भयो भने मेरो सर्लाही पनि समृद्ध हुन्छ, तपाईँको भक्तपुर पनि समृद्ध हुन्छ।
यो समृद्धिको कुरा गरिरहँदाखेरि नि कता कता यो कस्तो किसिमको एउटा प्रश्न आउँदो रहेछ भनेदेखि जुन ठाउँमा चाहिँ मिक्स्ड किसिमको बसोबास छ नि त्यो चाहिँ अलिकति डेभलप भएको जस्तो देखिने र जुन ठाउँमा चाहिँ अलिकति त्यहाँ मुभमेन्ट भन्ने कुरा छैन, मिक्स्ड भन्ने कुरा छैन, त्यो चाहिँ अलिक पछि परे जस्तो देखिने त्यो हुँदो रहेछ नि। प्रदेश नम्बर 2 कै हकमा पनि हेर्ने हो भनेदेखि त्यस्तो पाउने के
म सहमत छु, त्यहाँ जानै पर्दैन। यी पाटनमा जाँदा भयो, जहाँ एउटै समुदाय बसिराखेको छ त्यहाँ पनि विकास खासै हुन सकेको छैन।
सकेका छैन।
तर त्यसका लागि राज्यले नीति बनाउन सक्नुपर्छ कि आकर्षण दिनु पर्यो कि मधेसका मान्छे जुम्लामा सगौरव कसरी व्यापार गर्न सक्छ, कसरी बस्न सक्छ। भक्तपुरको एउटा नेवार समुदायको व्यक्ति जनकपुरमा प्रतिष्ठाका साथ र भविष्य सुरक्षित छ भनेर आँटका साथ कसरी काम गर्न सक्छ, त्यो माहौल, त्यो आकर्षण, त्यो सुविधा राज्यले दिन सक्नुपर्छ। र नेपाल सबै नेपालीको हो, त्यसमा कुनै सन्देश छैन, अलिकति पनि शङ्का गर्ने ठाउँ छैन,
मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म हामी एक छौँ।
हो सबैको हो। त्यसका निमित्त राज्यका जुन कर्मचारीहरू छन् त्यो एउटा ठुलो भ्रममा बाँचिराखेको छ। उनीहरू राज्यका अङ्ग हुन्, सरकारका होइनन्, दलका होइनन्। उनका ट्याक्समा मेरो पनि पैसा छ। त्यही भएर सामुदायिक व्यवहार जुन उहाँहरू देखाउनुहुन्छ कहिलेकाहीँ त्यो गलत भइराखेको छ।
त्यहाँ कोर्स करेक्सन हुन जरुरी छ। र सबै कुराको केन्द्रमा के छ भने सोचमा सुधार चाहियो र सोचमा सुधार तब मात्र आउँछ जब सामाजिक लेखा परीक्षक सचेतकले सहीलाई सही र गलतलाई गलत भन्ने आँट राख्न सक्छ।
हुनु जरुरी छ। गलतलाई गलत भन्छ र अब सायद त्यसको प्रादुर्भाव पनि भइसकेको छ, सुरुवात पनि भइसकेको छ।
यदि बुद्धिजीवीहरूले आफ्नो कोर्स करेक्सन गरेन भने बिस्तारै बिस्तारै सामाजिक अपमानताको श्रेणीबाट गुज्रिनुपर्छ।
गुज्रिनुपर्छ, उनीहरू आफै नै गुज्रिन्छन् त्यो कुरामा, किनभने जनता धेरै सचेत भइसकेका छन्, धेरै अगाडि बढिसकेका छन्।
हो,
र सर यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो। यसरी मिठो तरिकाले चाहिँ हामी यो डेभलपमेन्टको कसी, विकासको कसी, यो भावना जोड्ने कसीको बारेमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, अब गर्नुपर्ने कुराहरूको बारेमा आफ्नो धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद यहाँलाई पनि।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई साथ दिनुभयो। हामी निरन्तर रूपमा यो प्रदेश नम्बर 2 मा भइरहेको निर्वाचनमा केन्द्रित हुने नै छौँ। अहिले पनि पालो भएको छ ब्रेकको।